जय मसीह प्रिय मण्डली, विशेष गरिकन मेरो सम्पूर्ण फेसबुक पेजमा भएका सम्पूर्ण मेरा मित्रवर्ग तथा मेरा जति पनि फेसबुकमा फ्रेन्ड्सहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै गुड इभिनिङ भन्न चाहन्छु यति बेला। र विशेष गरी तपाईँको समक्ष बाइबलले के भन्छ भनेदेखिलाई नि, अहिले संसारमा हेरिराख्दाखेरि धेरै कुराहरू देख्न पाउँछौँ प्रिय, धेरै कुराहरू सुन्नु पाइरहेको छौँ, धेरै कुराहरू अशान्ति कुराहरू देखिराख्नु पाइरहेको छौँ। बाइबलले एउटा कुरा भन्छ, आज देशको लागि, मानिसको लागि, सर्वोच्चको लागि के भन्छ भनेदेखिलाई नि, जस्तो छर्छौ त्यस्तै कटनी गर्छौ भनेर भन्छ। जस्तो छर्छौ त्यस्तै कटनी गर्छौ। आज नेपालको जुन विशेष सिलसिला लिएर चाहिँ नि आज विश्वमा डङ्का बजिरहेको छ, विश्वमा साँच्चै विश्वमा डङ्का बजिरहेको छ। भ्रष्टाचारीहरूलाई बर्बादै बनाएको छ, भ्रष्टाचारी व्यक्तिहरूको चाहिँ हालतै खराब बनाएको छ, यस्तै खराब भएको छ भ्रष्टाचारीहरूको लागि चाहिँ। साँच्चै जेनजी पुस्ताले चाहिँ एकदमै नयाँ एउटा रेभोल्युसन निकालेर देखाए, एउटा नयाँ कुराहरू देखाए, पल्टाएर देखाए, विश्वमा एउटा रेकर्ड बनाएर देखाए, नेपालले एउटा के गर्न सक्छ भन्ने कुराहरू गरेर देखाए, एकदम नयाँ कुरा देखाए। भ्रष्टाचारीहरूको चाहिँ अत्याचारलाई नाश गर्न सक्षम भए। कुनै न कुनै समयमा कुनै न कुनै पुस्ता आएर नयाँ कुराहरू देखाउने रहेछन् भन्ने कुराहरू आज विश्वमा एउटा विटनेस बने। हुन त